अब एउटा ठुलो आन्दोलनको आँधीबेरी सृष्टि गर्न जरुरी छ। अब त्यो आन्दोलन कसैले रोकेर रोकिनेवाला छैन, त्यसको नेतृत्व हामीले गर्छौँ। यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वंस गर्दै दलाल राष्ट्रघाती केपी ओली नेतृत्वको सरकार मुर्दाबाद, एमसीसी परियोजना खारेज गर, एमसीसी परियोजना खारेज गर, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो। सम्पूर्ण सन्धि खारेज गर, सम्पूर्ण सन्धि खारेज गर।
आज लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायत 73 भन्दा बढी ठाउँमा हाम्रो सीमा मिचिएको छ र आज हाम्रा समग्र क्षेत्र
राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। केपी ओली सत्तात्मक बन्द गर। प्रगतिशील देशभक्त तथा क्रान्तिकारी शक्तिहरू एक हौँ। प्रगतिशील देशभक्त तथा क्रान्तिकारी शक्तिहरू एक हौँ। प्रगतिशील देशभक्त क्रान्तिकारी शक्तिहरू एक हौँ। 21 दलीय गठबन्धन जिन्दाबाद। 21 दलीय गठबन्धन जिन्दाबाद। 21 दलीय वाम गठबन्धन जिन्दाबाद। एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। पीसीआर टेस्ट पूर्ण निशुल्क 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 गर। राजनीतिक पार्टी प्रतिबन्ध फुकुवा गर। राजनीतिक पार्टी प्रतिबन्ध फुकुवा गर। राजनीतिक पार्टी प्रतिबन्ध फुकुवा गर। 21 दलीय गठबन्धन जिन्दाबाद। 21 दलीय गठबन्धन जिन्दाबाद। 21 दलीय राजनीतिक गठबन्धन जिन्दाबाद। सम्पूर्ण
देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। सम्पूर्ण सन्धि खारेज गर, सम्पूर्ण सन्धि खारेज गर, सम्पूर्ण सन्धि खारेज गर। काला पानी हाम्रो हो, काला पानी हाम्रो हो, काला पानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो,
काला पानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो।
हाम्रो हो, हाम्रो हो।
हामीले यो एमसीसी परियोजना
हजुर।
केपी ओली नेतृत्वको सरकारले गरेका राष्ट्रघात, बलात्कार, हत्या, हिंसा लगायतको विषयलाई लिएर सांकेतिक रूपमा 21 दलीय मोर्चाको तर्फबाट आज हामीले यो विरोध प्रदर्शन कार्यक्रम गरेका छौँ। र हामीले खास गरी अहिलेको कम्युनिस्ट नामधारी केपी ओली नेतृत्वको सरकार, यो कम्युनिस्ट नामको एउटा कलङ्कित सरकारको रूपमा यो चित्रित भएको अवस्था छ र त्यसो हुँदाखेरि साँच्चै कम्युनिस्ट पार्टीको एउटा मूल्य मान्यता र त्यसको न्यूनतम आचार संहिता र न्यूनतम त्यसका आधारभूत कुराहरू पनि यो सरकारले पुरा गरेको छैन। आज जनताको स्वास्थ्यको कुरा छ, शिक्षाको कुरा छ र समग्र रूपमा चाहिँ जनजीविकाको कुरा छ, राष्ट्रियता जनतन्त्रको कुरा छ। यो प्रति सरकार जवाबदेही बनेको छैन।
सरकारले के के गर्नु पर्थ्यो भन्नु त? के के गर्नु पर्थ्यो?
अहिले लिम्पियाधुरा, लिपुलेख र कालापानीको नक्सा त सार्वजनिक गर्यो, त्यो सकारात्मक पक्ष छ, तर चाहिँ पाठ्यक्रममा त्यो समावेश गरेको छैन। र त्यसै गरी चाहिँ अहिले भूभाग फिर्ता गर्नको निम्ति नेपालको जुन भूभाग हो, नेपालको भूभाग फिर्ता गर्नको निम्ति गराउनको निम्ति सरकारले जुन ढङ्गको पहल कदमी गर्नु पर्थ्यो त्यो पहल कदमी गर्नुको सट्टा सरकार उल्टै चाहिँ विभिन्न युवा त्यो बखेडाबाजी र बहानाबाजी गरेर सरकार पन्चिराखेको स्थिति छ। त्यसै गरी पीसीआर टेस्टको सन्दर्भमा आज कतिपय निजी स्वास्थ्य संस्थाहरूले मनपरी शुल्क लिइराखेका छन्, कहीँ 2000, जो अहिले सरकारले 2000 भनेको छ। हामीले त आम नेपाली जनताको चाहिँ जो शिक्षा र स्वास्थ्यको दायित्व राज्यले पुरा गर्नुपर्ने कुरा हो। त्यसो हुँदाखेरि निःशुल्क चाहिँ PCR test गरिनुपर्छ। आम जनताको निःशुल्क रूपमा चाहिँ स्वास्थ्य सेवा पाउने अधिकार हो, त्यो अधिकार चाहिँ राज्यले प्रदान गर्नुपर्छ भनेर हामीले निरन्तर सङ्घर्ष गरिराखेका छौँ। त्यसै गरी शिक्षाको क्षेत्रमा हेर्ने हो भने पनि आज चाहिँ उनीहरूले जसरी भागभन्डा गरिराखेका छन् विभिन्न विश्वविद्यालयहरूमा, त्यहाँ उपकुलपतिहरू, भिसीहरू, डिनहरू लगायत यतिसम्म कि क्याम्पस प्रमुख नियुक्त गर्ने सवालमा पनि आज भागभन्डा गरिराखेका छन्। त्यसै गरेर चाहिँ बलात्कारको र हत्याका घटनाहरू घटिराखेका छन्। आज बलात्कारीलाई चाहिँ कारवाही गर्न सकिराखेका छैन, हत्यारालाई सरकारले कारवाही गर्न सकिराखेका छैन। सरकार केवल आफ्नो सत्ताको आफ्नो कुर्सी कसरी टिकाउने, आफ्नो कसरी चाहिँ आफ्नो लुटको स्वर्गलाई मचाउन सकिन्छ भन्ने यहाँ चाहिँ भ्रष्टाचारीहरू, बलात्कारीहरू, तस्करीहरू आज खुलेआम रूपमा आफ्ना गतिविधिहरू गर्न उनीहरू चाहिँ कहीँ पनि चाहिँ बन्देज देखिँदैन, आज उनीहरूले गरिराखेका छन्। सरकार यो प्रति जवाफदेही बनेको स्थिति देखिँदैन र त्यसो हुँदाखेरि हामीले साङ्केतिक रूपमा मात्रै यो गरिराखेका छौँ। र अहिले चाहिँ जुन 21 दलीय मोर्चा हाम्रो बनेको छ, यो सरकारमा भएको चाहिँ एउटा कम्युनिस्ट घटक बाहेक अरू सबै कम्युनिस्ट घटकहरू हुन् यो 21 दलीय मोर्चामा। अब हामीले भनेका छौँ नेपालमा आन्दोलनको आँधीबेरी अब सृष्टि हुँदैछ, त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी लगायत 21 दलीय मोर्चाले त्यसको नेतृत्व गर्छ, त्यसको नेतृत्व हामीले गर्छौँ। दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वंस गर्दै नेपालमा सङ्घीय जनगणतन्त्र स्थापना गर्दै नेपाललाई एउटा आम चाहिँ सबै उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायको अधिकार स्थापित भएको, सबैको चाहिँ एउटा अधिकारको सुनिश्चित भएको मुलुक हामी मुलुकको रूपमा हामी रूपान्तरण गर्छौँ। र यो मुलुकमा अब एउटा ठुलो आन्दोलनको आँधीबेरी सृष्टि गर्न जरुरी छ। अब त्यो आन्दोलन कसैले रोकेर रोकिनेवाला छैन, त्यसको नेतृत्व हामीले गर्छौँ। यो दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वंस गर्दै जनताको राज्य व्यवस्था स्थापना गर्दै जनताको अधिकार सुनिश्चित गर्दै शिक्षा र स्वास्थ्यको मौलिक हकमा ग्यारेन्टी गर्दै र आम चाहिँ राष्ट्रियता जनजीविका जनतन्त्रको सुनिश्चित गर्दै यो मुलुकलाई सार्वभौम समुन्नत र सबै प्रकारले एउटा विश्वमा सुन्दर मुलुकको रूपमा रूपान्तरण गरेर हामी सफल हुनेछौँ। त्यसको लागि नेपालमा नयाँ आन्दोलन, नयाँ सङ्घर्ष, नयाँ जनविद्रोहको अपरिहार्यता छ। नेपालमा अब विद्रोह मार्फत यो प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वंस गर्दै जनताको राज्य व्यवस्था हामी स्थापनाको निम्ति हामी निरन्तर सङ्घर्षलाई हामी अगाडि बढाउँछौँ र आम जनतालाई अपिल गर्छौँ। देशैभरि र देशभन्दा बाहिर रहेका सबै देशभक्तहरू, गणतन्त्रवादीहरू, सच्चा कम्युनिस्टहरू, क्रान्तिकारीहरू सबैलाई हामी अपिल गर्छौँ आन्दोलनको मूल प्रवाहमा आउन सबैलाई हामीले त्यही ढङ्गले अनुरोध गरिसकेका छौँ। हामीले सबैलाई आन्दोलनको मूल प्रवाहमा समाहित गर्दै यो मुलुकको राज्य सत्ता, अहिलेको दलाल राज्य सत्तालाई हामी यसलाई ध्वंस गरिदिन्छौँ र जनताको राज्य व्यवस्था हामी स्थापना गरेर हामी निरन्तर चाहिँ जनताको अधिकारको निम्ति हामी सङ्घर्षलाई निरन्तर हामी अगाडि बढाउने भनेर हामीले आजको यो कार्यक्रम हामीले चाहिँ यो सुरुवात मात्रै गरेका हौँ।
हामीले आज विशेष त माइतीघर आउँदै गर्दा 21 दलले गर्ने भनेपछि कार्यक्रम विशालै हुन्छ, शीर्ष नेता पनि आउनुहुन्छ भनेर एउटा उत्साहका साथ आएको थियौँ होइन। हामीले 21 दलका कुनै पनि शीर्ष नेतालाई देखेनौँ र कार्यकर्ताको पनि त्यति धेरै ठुलो उपस्थिति भएन। 21 दलको कम्तीमा 2100 मान्छे आइदिएको भए त अलिकति प्रभाव दबाब राम्रै हुन्थ्यो। किन फितलो भयो कार्यक्रम?
होइन, यो कार्यक्रम फितलो भन्दा पनि अहिले चाहिँ प्रशासनको एउटा त हामीले पनि अहिले जो कोभिडको एउटा खालको अवस्था छ, त्यसो भएको कारणले गर्दा हामीले यो चिजलाई पनि मध्यनजर गर्नुपर्ने छ र हामीले यो त साङ्केतिक अब तताउने कुरा मात्रै हो, बिस्तारै अब तात्दै जान्छ र अब बिस्तारै अब कोभिडको पनि स्थिति अलिकति कन्ट्रोल हुँदै गइसकेपछि एउटा रङ्गले यो अगाडि बढ्दै जान्छ र आज चाहिँ हामीले साङ्केतिक सुरुवात मात्रै हो यो हाम्रो चाहिँ अब हामी साँच्चै शक्ति उतार्ने हो भने 2100 होइन 21,000 सङ्ख्या चाहिँ हामी उतार्न सक्छौँ र आम जनतालाई हामी आन्दोलित गर्न सक्छौँ।
हजुर,
यहाँ 21 दलीय तर्फबाट हामी राम्रैसँग आन्दोलनलाई एउटा ढङ्गले हामीले हाँकेर लान सक्छौँ। तर आज मात्रै के हो भने स्वास्थ्यको अवस्थालाई पनि हामीले ख्याल गर्नुपर्ने छ, स्वास्थ्यको प्रोटोकललाई नै हामीले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने छ र यी यावत कुराहरूले गर्दाखेरि मात्रै हामीले चाहिँ आज सामान्यतया हाम्रो साङ्केतिक हामीले चाहिँ केही नेतृत्व टाइपका सामान्य चाहिँ एउटा रङ्गको मात्रै हामीले उपस्थित गराएका हौँ र यसमा शीर्ष नेतृत्व तहको जो उपस्थितिको जो तपाईँले प्रश्न राख्नु भएको छ, हामीले शीर्ष नेतृत्वको उपस्थिति अब आन्दोलनलाई एउटा ढङ्गले अगाडि बढाउँदै गर्ने क्रममा शीर्ष नेतृत्वकै उपस्थिति र उहाँहरूकै सम्बोधन मार्फतै हामीले गतिविधिलाई अगाडि बढाउँछौँ र बल्ल हामीले अब तताउने हामीले सुरुवात गर्ने जनतालाई तपाईँहरू जो मिडिया मार्फत आम जनतालाई अब सुसूचित गर्न जरुरी छ र तपाईँहरूको मिडिया मार्फत यो सन्देश प्रवाह हुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ।
अर्थमन्त्रीमा विष्णु पौडेललाई ल्याइनुलाई तपाईँहरूले कसरी कुन रूपमा हेर्नु भएको छ?
अनि यो त के हो भने दलाल प्रतिक्रियावादी राज्य व्यवस्थाले आफ्नो दलाली गर्नेहरूलाई नै उसले ल्याउने हो र त्यसो हुँदा हामीले त्यति धेरै हामीले भिन्नता त हामी विष्णु पौडेल आए पनि अर्को आए नि जो आए नि कुरो उयो हो, यसमा खासै त्यति तात्विक भिन्नता त हामी देख्दैनौँ। किनभनेदेखि व्यक्ति फरक भएर त्यसमा चाहिँ खासै त्यसले फरक पर्दैन। तर पनि एउटा कुरो के हो भने हामीले प्रश्न भनेका छौँ अहिलेको राज्य व्यवस्था दलाल प्रवृत्तिको राज्य व्यवस्था छ। यो दलाल चरित्रको प्रवृत्तिको राज्य व्यवस्था भएको कारणले यो राज्य व्यवस्थाबाट जनताको अधिकार सम्पन्न सम्भव छैन, राष्ट्रियता सम्भव छैन, जनजीविका जनतन्त्र सम्भव छैन। त्यसो भएको कारणले अहिलेको यो संसदीय व्यवस्था त अब फेलै भइसक्यो।
अब संसदीय व्यवस्थाको विकल्प जनताले खोजिसकेका छन्। संसदीय व्यवस्थाको विकल्प भनेको सङ्घीय जनगणतन्त्रात्मक व्यवस्था हो। अब हामीले स्थापना गर्ने भनेको सङ्घीय जनगणतन्त्र हो। सङ्घीय जनगणतन्त्रात्मक व्यवस्था जब हामीले स्थापित गर्छौँ त्यहाँ सबै प्रकारका उत्पीडन, शोषण, दमन, अन्याय, अत्याचार, विभेद, विकृति, विसङ्गतिको पनि अन्त्य सम्भव छ। र त्यसै गरेर चाहिँ यो मुलुक आज विश्वको यस्तो नमुनाको मुलुक छ जहाँ स्रोत छ, साधन छ, सबै प्रकारका प्राकृतिक रूपमा सम्पन्न हरेक चिजहरू हामी कहाँ छ। तर आज हामी चाहिँ जो चाहिँ असाध्यै दरिद्रताको जीवन जिउनु पर्ने, जो हामी असाध्यै चाहिँ अभावको जीवन जिउनु पर्ने जो स्थितिबाट हामी ग्रसित छौँ, त्यसो भएको कारणले गर्दाखेरि र हामीले जबसम्म आफ्नै ढङ्गले यो मुलुकका स्रोत र साधनलाई उपयोग गर्न सक्दैनौँ, जबसम्म यो मुलुकलाई हामीले चाहिँ यथोचित ढङ्गले युवा जनशक्तिहरूलाई विदेशमा गएका युवा जनशक्तिहरूलाई नेपालमै भित्र्याएर चाहिँ उनीहरूलाई उत्पादनको मूल प्रवाहमा हामीले लगाउन सक्दैनौँ, तबसम्म मुलुक समृद्ध बन्न सक्दैन। र यहाँका युवा नौजवानहरूलाई बाहिर पठाउने र त्यहाँबाट आएको रेमिट्यान्सले मुलुकलाई धान्ने र आफ्ना निजी स्वार्थहरू पुरा गर्ने र आफ्ना आसेपासेका मान्छेहरू आफ्ना स्वार्थ पुरा गर्नको निम्ति तिनै दलाल, तस्कर र भ्रष्टहरूलाई चाहिँ तत्त ठाउँमा आफ्ना चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ फिट गर्ने जो खालको एउटा यो सरकारको, यो राज्यको जो खालको अहिलेको अवस्था छ, त्यसो भएको कारणले गर्दाखेरि यो धेरै टिक्नेवाला छैन। अब यो के हो भन्दैन, यो एउटा कागजी बाघ हो, यो छिट्टै चाहिँ यो ध्वंस हुनेछ। त्यसकारण जनताको आन्दोलनले यसलाई ध्वंस गर्नेछ। जनताले विकल्प खोजिसकेका छन्, अबको विकल्प हामी हौँ र हामीले त्यसको विकल्प दिन हामी तयार छौँ भन्ने हामीले भनिसकेका छौँ। अब आन्दोलनको आँधीबेरी सृष्टि हुन्छ र म सबै जनतालाई अपिल के गर्न चाहन्छु, आदरणीय जनतालाई भने अब आन्दोलनमा आउनलाई तपाईँहरूलाई म अपिल गर्छु।
अब
अब आन्दोलन बाहेक अरू विकल्प छैन। आन्दोलनको आँधीबेरी मार्फत मात्रै अहिलेको दलाल प्रतिक्रियावादी राज्य व्यवस्था यो सरकारलाई ध्वंस गर्दै जनताको राज्य व्यवस्था हामी स्थापना गर्न सक्छौँ। त्यसको लागि आन्दोलनको लागि तयार हुनलाई म सबैलाई यहीँबाट अपिल गर्न पनि चाहन्छु।
यो
तपाईँहरूको मिडिया मार्फत म आम जनतालाई अपिल गर्दछु।
21 दलीय मोर्चामा विप्लव पनि सहभागी भएका हुन्।
21 दलीय मोर्चामा क्रान्तिकारी कम्युनिस्ट घटकहरूको यसमा 21 दलीय मोर्चा बनेको छ। यो क्रान्तिकारी घटकहरूको यहाँ चाहिँ कम्युनिस्ट घटकहरूको 21 दलीय मोर्चा हो। त्यसमा चाहिँ अब विप्लवहरू लगायतको चाहिँ त्यहाँ त चाहिँ क्रान्तिकारी घटकहरूको चाहिँ त्यहाँ समाहित छ त्यसमा चाहिँ।
समर्थन छ।
त्यसो भएको कारणले यो क्रान्तिकारीहरूको यो मोर्चा हो।
हजुर,
यो क्रान्तिकारीको मोर्चाले क्रान्तिको रथलाई अगाडि बढाउनु छ। त्यसकारण यो क्रान्तिकारी मोर्चाले क्रान्तिको आन्दोलनलाई हाँक्छ, अगाडि लैजान्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
व्यवस्था हो यो। त्यस कारणले गर्दाखेरि आज चाहिँ जो जो भ्रष्टाचारीहरू छ, भ्रष्टाचारीलाई चाहिँ छानी छानी चाहिँ मन्त्री बनाएर ल्याइएको छ। अरू व्यक्ति पनि छन् नि त, छैन होइन? विज्ञ विशेषज्ञहरूको समूह होला होइन, त्यो विषयमा जस्तो अर्थ मन्त्रालयको
अनुभवको आधारमा त अर्थमन्त्री विष्णु पौडेल हुनुभएको छ नि त।
होइन, अर्थमन्त्रीको सम्बन्धमा पनि त अब यस सम्बन्धमा विज्ञ व्यक्तिहरूलाई ल्याउन सकिन्थ्यो नि त, सकिन्थेन होइन?
होइन, उहाँ अनुभव त छ नि त उहाँको, छैन?
अनुभव भए पनि उहाँको एकपटक अनुभव त थियो, तर उहाँको क्षमता हेर्नुहोस् त के छ होइन?
के भयो?
के भयो भन्नुहोस्, के चाहिँ भयो? उहाँले योभन्दा अघिल्लो पटक अर्थमन्त्री हुँदा पनि के गर्नुभयो देश र जनताको निमित्त, र आज पनि उहाँले के गर्नुहुन्छ भने हामीले के आशा लिने होइन?
प्रधानमन्त्रीले विश्वास गर्नुभएको छ नि त उहाँलाई, किन यति धेरै जान्ने बुझ्ने प्रधानमन्त्री भनिएको होइन?
ओ त्यस कारणले गर्दा हामीले के भनेका थियौँ भने हिजोको दिनमा नाकाबन्दीको डिफेन्स गर्दाखेरि प्रधानमन्त्रीलाई राष्ट्रपति दिएका थियौँ त हामी। तर आज आएर सिङ्गो सरकार, प्रधानमन्त्री मात्रै होइन, सिङ्गो सरकारै त्यसमाथि सरकारको नेतृत्व गरेको हैसियतले चाहिँ प्रधानमन्त्री समेत पनि यो भ्रष्टाचारमा मुछिएको देखिन्छ क्या, यो भित्रभित्र रूपमा होइन, ग्राउन्ड रियालिटी चाहिँ यो छ। त्यस कारणले गर्दाखेरि यस।
रक्षाको निम्ति केपी ओली नेतृत्वको सरकारले नेतृत्वदायी भूमिका निर्वाह गर्नुको सट्टा भारतको दलाल बनिराखेको छ। त्यसै गरी आज लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायत 73 भन्दा बढी ठाउँमा हाम्रो सीमा मिचिएको छ र आज हाम्रा समग्र क्षेत्र सबै प्रकारले समग्र क्षेत्र आज तहस नहस बनिराखेको छ। तर सरकार जनताप्रति जवाबदेही छैन। र म केही थोरै नारा लगाउँछु र यसलाई समापनतिर चाहिँ हामी अब छोटोमा समापन गर्छौँ। लिम्पियाधुरा, लिपुलेख, कालापानी हाम्रो हो। लिम्पियाधुरा, लिपुलेख, कालापानी हाम्रो हो। लिम्पियाधुरा, लिपुलेख, कालापानी हाम्रो हो। सीमा अतिक्रमण बन्द गर, सीमा अतिक्रमण बन्द गर। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, दलाल कठपुतली केपी ओली नेतृत्वको सरकार मुर्दाबाद, दलाल राष्ट्रघाती केपी ओली नेतृत्वको सरकार मुर्दाबाद। एमसीसी परियोजना खारेज गर, एमसीसी परियोजना खारेज गर, एमसीसी परियोजना खारेज गर।
बलात्कारी र हत्यारालाई सशक्त कारबाही गर, बलात्कारी र हत्यारालाई सशक्त कारबाही गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। 21 दलीय मोर्चा जिन्दाबाद, 21 दलीय मोर्चा जिन्दाबाद, 21 दलीय मोर्चा जिन्दाबाद, 21 दलीय मोर्चा जिन्दाबाद। औषधि, निशुल्क औषधि उपचारको व्यवस्था राज्यले गर्नुपर्छ भन्ने मागसहित हामी यो कार्यक्रममा सहभागी भइराखेका छौँ र हामीले भनिराखेका छौँ जनताको अधिकारमाथि, राष्ट्रिय जनजीविका र जनतन्त्रमाथि कुनै पनि प्रकारको हनन हुनु हुँदैन र जनताले राज्यबाट पाउनु सेवा सुविधा निर्बाध रूपमा पाउनुपर्छ, राज्य जनताप्रति जवाबदेह हुनुपर्छ भनेर हामी निरन्तर आन्दोलित छौँ, सङ्घर्षरत छौँ। र आजको यो विरोध सभा हामीले सांकेतिक कार्यक्रम विरोध सभा मात्रै गरेका छौँ र यो विरोध सभा कार्यक्रमलाई समापन गरिदिनु हुनुको निम्ति 21 दलीय मोर्चाको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य कमरेड पवनमान श्रेष्ठलाई म विषयवस्तुसहित यो कार्यक्रमको समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
पाल्नुभएका नेता कार्यकर्ता साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार लगायत सबैमा 21 दलीय गठबन्धनबाट स्वीकार्नुहोस् अभिवादन। वास्तवमा यो 21 दल 9 दलबाट सुरु भएको थियो र 9 दलबाट 11 दल, 11बाट 17, त्यसपछि 20 हुँदै अस्ति भर्खर भर्चुअल मिटिङबाट नेकपा माओवादी थपेर 21 दलीय यो गठबन्धन बनेको छ र यो गठबन्धनले देशको राष्ट्रियताको सवाल एमसिसी, यो कालापानी, लिपुलेख, लिम्पियाधुरा जुन हाम्रो भूभाग हो, यद्यपि नयाँ नक्सा बनाउने काम त भएको छ, तर ती भूभागहरूमा भारतीय सेनाले रजाइ गरिरहेको अवस्था छ, भारतकै कब्जामा परेको अवस्था छ। त्यहाँबाट भारतीय सेना फिर्ता गर्ने र ती भूभागहरू नेपालकै कायम गर्ने र सँगसँगै अहिले कोभिडको महामारी जुन किसिमबाट फैलिएको अवस्था छ र सरकारले सम्पूर्ण रूपमा जनताको उपचार गर्ने यो सरुवा रोग वास्तवमा सरकारले नै निःशुल्क सबैको उपचार गर्नु पर्थ्यो, त्यसबाट पछि हट्दै गएको अवस्था छ र कोरोनाको महामारी हुँदाखेरि पनि अहिले PCR test झन्झन घट्दै गइरहेको छ। जनता आफैले टेस्ट गर्दाखेरि बल्ल बल्ल 12-13 हजार पुगिरहेको अवस्था छ, जबकि 30,000 कम्तीमा पनि 30,000 PCR test निःशुल्क गर्नुपर्ने थियो र जनतालाई निःशुल्क उपचार गर्नुपर्ने थियो। जनताको दायित्वबाट यो सरकार पुरै पन्छिँदै गएको अवस्था छ। एकातिर राष्ट्रियको सवाल, राष्ट्रियताको सवाल गम्भीर बनेको छ। आज फेरि एमसिसी पारित गरेर यो देशलाई विदेशीहरूको एउटा रजाइ गर्ने गिर्जास्थल बनाउने कोसिस भइरहेको छ। त्यो सँगसँगै देशको राष्ट्रियता, जनतन्त्र, जनजीविकाको जुन गम्भीर समस्या हुँदै गएको छ, ती सबै समस्याहरूको हल गर्नको लागि एउटा सशक्त सङ्घर्ष आवश्यक छ। त्यसै हुँदाखेरि राष्ट्रवादीहरू, यो कम्युनिस्टहरू, वामपन्थीहरू सबै सबै एकै ठाउँमा आएर एउटा सशक्त आन्दोलन खडा गर्नुपर्छ भन्ने हिसाबले आज 21 दलीय संयुक्त मोर्चा बनेको छ र यो संयुक्त मोर्चालाई सशक्त रूपमा अगाडि बढाउनको लागि आज हामी 21 दल बनेका छौँ भन्ने चाहिँ जानकारी दिन एउटा साङ्केतिक रूपमा आज यो कार्यक्रम हामीले गरेका छौँ र आगामी दिनमा अझ सशक्त कार्यक्रम गर्दै यो सरकारलाई झुकाउने, देशको राष्ट्रियता, जनतन्त्र, जनजीविकाका विषयहरूलाई सशक्त रूपमा जनताको पक्षमा पार्नको लागि सम्पूर्ण आम जन समुदायहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा राख्दै म आजको यो साङ्केतिक कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु। हस्त, सबैलाई धन्यवाद, अभिवादन।